उहाँलाई साँच्चीकै हामी बाँचुन्जेलसम्म, हाम्रो प्राण रहन्जेलसम्म कदापि बिर्सने छैन। उहाँले जे भन्ने त्यो मान्न तयार छौँ। हामी पार्टी हेर्दैनौँ, हामी केवल नेतृत्व हेर्छौँ। समृद्ध दोलखा, समृद्धि सुखी दोलखालीको नारा लिएर उहाँ आउनुभयो। दुधपोखरीहरूलाई सुखी नबनाइकन दोलखा जिल्ला सुखी हुन सक्दैन भनेर उहाँले जब चिन्ता लिनुभयो, चिन्तित हुनुभयो, त्यसपछि यहाँ बजेट पार्यौँ। विपन्नमा कहिले पनि देख्न पाउँदैनथ्यौँ। विकास प्रेमी नेताहरूलाई अब हामी चुनिनुपर्छ भन्ने हाम्रो काँधमा जिम्मेवारी आइसकेको छ। हामीले अब पार्टी हेर्ने होइन, आस्था हेर्ने होइन, अब विकास हेर्नुपर्ने रहेछ। 21औं शताब्दीमा हामी अन्धकार भएर बस्यौँ भने हामी के हुन्छ दुधपोखरी बासिन्दाहरू? त्यस्तैलाई नै फेरि 84मा जितायौँ भने हामी के हुन्छ? हामीले सोचेका पनि थिएनौँ। डाँसे खोलामा 7-7 करोड, 7-7 करोड कहाँबाट ल्याउने, पक्कै पनि दिँदैन होला भनेको थियो। मान्य वन मन्त्री बन्नुभयो, वातावरण मन्त्री बन्नुभयो, कति दुर्घटना निम्ति आउने, कति गाडी तान्न आउने, कति गाडी ठेल्न आउने, कति वर्षेनी यहाँ कुटो कोदालो बोकेर आउने, उहाँको नेतृत्वमा 6 करोड 30 लाख बजेट विनियोजन भयो। जेठदेखि थन्केर राखेको गाडी, काठमाडौँमै थन्केको गाडी आज फेरि हामी दुधपोखरीको कोलामखानसम्म उद्घाटन गर्ने हामी तपाईँलाई पूर्व जानकारी पनि दियौँ। आज हामी उहाँको वचन सुन्न चाहन्छौँ, उहाँको बोली सुन्न चाहन्छौँ। यहाँ दुई दुईवटा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। हाम्रै गाउँपालिकाको रिमाल अध्यक्ष रिमाल बाबु श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी लिसङ्गु पाखर गाउँपालिकाको अध्यक्ष राजु लामाजी हुनुहुन्छ। तपाईँ दुईजना पनि युवा हुनुहुन्छ। युवाकै नाताले गर्दा तपाईँ 79को स्थानीय तहको चुनावमा निर्वाचित हुनुभयो। जनताले भारी मत दिएर निर्वाचित गराउनुभयो। त्यसैले त्यसको मर्मलाई बुझेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने हामी यहाँ उपस्थित भएका सम्पूर्ण जनताहरूको, सम्पूर्ण अभिभावकहरूको त्यो आश रहेको छ। पूर्व वन तथा वातावरण मन्त्री तथा आजको प्रमुख अतिथिज्यू, विकास प्रेमी नेता, दुधपोखरी हामी दोलखा जिल्लाले कर्णाली भनेर चिनिने दुधपोखरीलाई समृद्ध नबनाइकन, दुधपोखरीलाई सुखी समृद्ध नभइकन दोलखा जिल्ला सम्पन्न हुन सक्दैन भन्ने धारणा राख्नुभएका नेता आज हाम्रो प्रमुख अतिथिको रूपमा उपस्थित हुनु पाउँदा, हामीले देख्न पाउँदा हामीलाई गर्व महसुस भएको छ। त्यसै गरी समयको बावजुद मैले सम्बोधनलाई त्यति समय दिएन। हामीले जब यो डाँसे खोलामा ठेक्काको प्रक्रिया सुरु भयो, ठेक्काको प्रक्रिया सुरुदेखि नै साइनोले मेरो ज्वाइँ छुनामगेल ज्वाइँसँग हामी सहकार्य गऱ्यौँ। हामीले ठेकदारलाई घचघच्याउनुपर्छ। राज्यबाट त हामीले बागमती प्रदेशबाट विशाल खड्काको नेतृत्वमा 7-7 करोड बजेट ल्याइसकेपछि अब ठेकदारले लापरवाही गर्न सक्छ। हामी स्थानीय बासिन्दाहरू एकजुट भएर न पार्टी हेर्छौँ न अन्य हेर्छौँ, अब हामी विकास हेर्छौँ भनेर हामी छलफल गऱ्यौँ। छलफलको क्रममा हामी युवाहरू बेला बेलामा डाँसेमा आएर डाँसेको साथीहरूको सल्लाह लिन्थ्यौँ। बेला बेलामा हामी दुधपोखरी डाँडातिर बसेर यो पुलको चिन्ता गर्थ्यौँ, ठेकदारले के गर्ने होला, न बिचल्ली पो बनाउने हो कि भनेर कता कता चिन्ता थियो। तर हामी यो ठेक्का पाउने ठेकदारलाई पनि हामी हृदयदेखि नै हार्दिक नमन भन्न चाहन्छौँ, किनकि उहाँले समयमै दुधपोखरी बासिन्दाको समस्यालाई बुझेर साँच्चीकै समस्या रहेछ, यहाँ चाहिँ मैले बेलैमै पुल बनाउन सके मेरो पनि मान मर्यादा रहने रहेछ भनेर उहाँले पीर चिन्ता लिनुभयो र समयमै पक्की पुल 7-7 करोडको पुल सम्पन्न गर्यौँ र आज हामी उद्घाटन गरिरहेको छौँ। यदि साँच्चीकै हामीले सोचेका पनि थिएनौँ, डाँसे खोलामा 7-7 करोड, त्यो पनि जम्मा दुईटा वडा जोड्ने, दुईटा वडा लिसङ्गु पाखर र सैलुङ गाउँपालिकाको 1 नम्बर वडा जोड्ने 7-7 करोड कहाँबाट ल्याउने, पक्कै पनि दिँदैन होला भनेको थियो। तर हामी पहल कदमी गर्दा, हामी सक्रिय हुँदा, हामीले निवेदन ठेल्दै गर्दा हाम्रै दोलखा जिल्ला बागमती प्रदेश निर्वाचन क्षेत्र कबाट निर्वाचित मान्य वन मन्त्री बन्नुभयो, वातावरण मन्त्री बन्नुभयो। त्यसपछि हामीले अब हाम्रै जिल्लाको नेतृत्व लिने व्यक्तिलाई अब हामीले घचघचाउनु पर्छ। हामी चुप लागेर बस्नु हुँदैन। अब हामी डाँसे खोलामा पक्की पुल निर्माण गर्नुपर्छ। कति दुर्घटना निम्त्याउने, कति गाडी तान्न आउने, कति गाडी ठेल्न आउने, कति वर्षेनी यहाँ कुटो कोदालो बोकेर आउने भनेर हामी जब त्यो लागि पर्यौँ, त्यसपछि उहाँको नेतृत्वमा 6 करोड 30 लाख बजेट विनियोजन भयो। उहाँलाई साँच्चीकै हामी बाँचुन्जेलसम्म, हाम्रो प्राण रहन्जेलसम्म कदापि बिर्सने छैन। साँच्ची हो भने हामी उहाँले जे भन्ने त्यो मान्न तयार छौँ। अब हामी पार्टी हेर्दैनौँ, हामी केवल नेतृत्व हेर्छौँ। समृद्ध दोलखा, समृद्धि सुखी दोलखालीको नारा लिएर उहाँ आउनुभयो। अघि नै मैले फेरि फेरि पनि भन्न चाहन्छु, अब दुधपोखरीलाई समृद्धि नभइकन दोलखा जिल्ला समृद्ध हुन सक्दैन, दुधपोखरीहरूलाई सुखी नबनाइकन दोलखा जिल्ला सुखी हुन सक्दैन भनेर उहाँले जब चिन्ता लिनुभयो, चिन्तित हुनुभयो, त्यसपछि यहाँ बजेट पार्यौँ, बजेट राख्नुभयो, बजेट ल्याउनुभयो। उहाँले कति दुःख गर्नुभयो होला, त्यो दुःखप्रति हामी आभारी व्यक्त गर्न चाहन्छौँ। साँच्चीकै हामी यो आजको कार्यक्रम पनि 15 दिन भयो हामी छलफल गर्दै गर्दा, अब हामी पार्टीको नेतृत्वमा गर्ने कि अथवा हामी स्थानीय सरकारवालाहरूको नेतृत्वमा गर्ने कि भन्दा हामी भन्दा केही बुद्धिजीवी साथीहरूसँग, बुबा आमासँग छलफल गऱ्यौँ। होइन, अब हामी स्थानीय सरकारवाला बनाएर समिति बनाउने, अनि त्यो समिति चाहिँ पुल उद्घाटन गरिसकेपछि समाप्त हुने, अन्त्य हुने, कार्यकाल अन्त्य हुने भनेर हामी समिति बनायौँ। समिति हाम्रो छोनामगेल तामाङको संयोजकमा हामी समिति बनायौँ। त्यसपछि हामी लागि पर्यौँ, खर्च जुटायौँ। हामी पुल उद्घाटन गर्दा त खर्च त अलिअलि भइहाल्छ नै। अनि सबै युवा साथीहरूलाई, सबै कर्मचारीहरूसँग हामी आफ्नो क्षमता अनुसार, आफ्नो दक्ष अनुसार हामी चन्दा सङ्कलन गरेर आज यो कार्यक्रम गर्न लागिरहेको छौँ। केही क्षणपछि यो कार्यक्रम समापन भइसकेपछि तपाईँहरूको माझमा जेठदेखि थन्किएर राखेको गाडी, काठमाडौँमै थन्केको गाडी आज फेरि हामी दुधपोखरीको कोलामखानसम्म उद्घाटन गर्ने हामी तपाईँलाई पूर्व जानकारी पनि दियौँ, आज पनि जानकारी दिइरहेको छु। त्यसैले सायद हामी यदि हाम्रो नेता, हाम्रो मुटुको ढुकढुकी विशाल खड्का त्यो बेला हाम्रो दोलखा जिल्लाको निर्वाचन क्षेत्र प्रदेश क्षेत्र 2-1बाट निर्वाचित नभइदिएको भए साँच्चीकै यो पुल हामीले सपनामा मात्रै हुन्थ्यौँ, विपनामा कहिले पनि देख्न पाउँदैनथ्यौँ। हामीले छलफल गऱ्यौँ, स्थानीय सरकारलाई पनि छलफल गऱ्यौँ, ए अध्यक्षज्यू, अब हामी जनतालाई यसरी अन्धकारमा राखेर हुँदैन, जनतालाई देउरालीसम्म हिँडाएर हुँदैन, जनतालाई उता घ्याङडाँडासम्म हिँडाएर हुँदैन। अब हामी एउटा जेसिबी ल्याएर सफा गराउन, अब पुल उद्घाटन गराउन। कुनै पार्टीको विपक्ष पक्ष भएर बोलेको थिएन, म एउटा कर्मचारी भएर बोल्दै गर्दा होइन, पख्नु न, झरी हुँदैछ, वर्ष हुँदैछ, बजेट खेर जान सक्छ भन्यौँ। त्यसपछि हामी छलफल गऱ्यौँ, अब यसरी बसेर हुँदैन, अब हामी जनतालाई दुःख दिएर हुँदैनौँ। 21औँ शताब्दीमा जनता हिँडेर जान सक्दैन, सेवा सुविधा आइसकेको छ, राज्यले सेवा सुविधा दिइसकेको कारणले हामीले त्यो सेवा सुविधा उपभोग गर्नुपर्छ भनेर हामी सोनामगेल तामाङको नेतृत्व हामी लाग्यौँ। हामी विद्यालयमा पनि गयौँ, 10 बजेभन्दा अगाडि, 4 बजेभन्दा पछाडि घरको काम थाती राख्दै बुबा आमाको गाली खाएर हामी यो काममा लागि पर्यौँ र यो काम आज सफल भएको छ। साँच्चीकै खुसी लाग्छ हामीलाई तपाईँहरूको साथ सहयोग देख्दा, तपाईँहरू नेतृत्व गर्ने राजनीतिक दलको साथ सहयोग देख्दा अब हामी एकदमै मर्माहित भएका छौँ। तपाईँले हामीले मागेका विकास प्रेमी नेताहरूलाई अब हामी चुनिनुपर्छ भन्ने हाम्रो काँधमा जिम्मेवारी आइसकेको छ। हामीले अब पार्टी हेर्ने होइन, आस्था हेर्ने होइन, अब विकास हेर्नुपर्ने रहेछ। 21औँ शताब्दीमा हामी अन्धकार भएर बस्यौँ भने हामी के हुन्छ दुधपोखरी बासिन्दाहरू? त्यस्तैलाई नै फेरि 84मा जितायौँ भने हामी के हुन्छ? त्यसैले अब हामी उहाँकै नेतृत्वमा, उहाँ अहिले पार्टीको नेतृत्व लिँदै हुनुहुन्छ, उहाँ जनप्रतिनिधित्व नभए पनि अब उहाँको नजिकबाट जनप्रतिनिधिहरू चिन्नुहुन्छ होला, सङ्घको होस्, प्रदेशको होस्, स्थानीयको होस्, जुनसुकै प्रतिनिधिहरू चिन्नुहुन्छ होला। उहाँ ती प्रतिनिधिहरूलाई घचघचाउँदै यो डाँसे खोलादेखि जुगेसम्म अब हामी करोड पैसा बिछाएर पिच होस् भन्ने पिचका लागि बजेट छुट्याइदिनु हुन हामी सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूको भावना यही छ।
आज हामी उहाँको वचन सुन्न चाहन्छौँ, उहाँको बोली सुन्न चाहन्छौँ। यहाँ दुई दुईवटा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। हाम्रै गाउँपालिकाको रिमाल अध्यक्ष रिमाल बाबु श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी लिसङ्गु पाखर गाउँपालिकाको अध्यक्ष राजु लामाजी हुनुहुन्छ। त्यसैले अब हामी यो वडा त्यो वडा त्यो जिल्ला यो जिल्ला भनेर भेदभाव नगरिकन, छुवाछुत नगरिकन राज्यले दिएका बजेटहरू समानुपातिक ढङ्गबाट विनियोजित गरेर साँच्चीकै यो डाँसेलाई समृद्ध बनाउने, दुधपोखरीलाई समृद्ध बनाउने तपाईँ दुईजनाको काँधमा आइसकेको छ। तपाईँ दुईजना पनि युवा हुनुहुन्छ। युवाकै नाताले गर्दा तपाईँ 79को स्थानीय तहको चुनावमा निर्वाचित हुनुभयो। जनताले भारी मत दिएर निर्वाचित गराउनुभयो। त्यसैले त्यसको मर्मलाई बुझेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने हामी यहाँ उपस्थित भएका सम्पूर्ण जनताहरूको, सम्पूर्ण अभिभावकहरूको त्यो आस्था र आश रहेको छ। त्यसैले त्यो आस्थालाई निराशामा परिवर्तन नगरिदिनु हुन सम्पूर्ण हामी डाँसे ठुला धादिङका जनताहरू, दुधपोखरी ताम्चे गैरी ठेगाले हिउँ कल्लाबारी बेसी टोलका जनताहरूको त्यो अपेक्षालाई तपाईँले सहजै स्वीकार हुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।